नमस्कार, नमस्कार छ्याजलो। लु लोसारको शुभकामना। नमस्कार, सप्री लोको चाहिँ शुभकामना छ।
हेलो।
लोसार त साँच्चै भन्यो भने त 15 देखि यता मान्नुपर्ने हो नि त, हाम्रै ठिक छ क्या।
लेम तमु लाम्छाने परिवारहरू
ल है त, अब लु हाम्रो मिलन पनि लु ठिक छ होइन? ल
हाम्रो टाढाबाट प्रकाशदेखि पनि हाम्रो दाजुभाइहरू यहाँ आइसक्नु भएको छ र यहाँ खाना खाइसकेका हाम्रा
नमस्कार।
परिवारहरू भित्र हलमा प्रवेश गरेको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र भर्खरै आउनुभएका पाहुनाहरूले खाजा बस्छ, खाजा यहाँ भित्र हलमा प्रवेश गरे पनि हुन्छ। र अब हामी
गुरुङ तमु बौद्ध गुम्बा तथा सांस्कृतिक सङ्ग्रहालय, इटहरी 2 शान्तिनगर प्रदेश नम्बर 1 सुनसरी।
जानकारी गराउँदै
हाम्रा चाहिँ नि गुम्बा, गुरुङहरूको गुम्बा। ल हेर्नुहोस्, फुल फुलिरहेको छ।
यहाँ हलभित्र प्रवेश गरेको लागि म फेरि पनि
यो शान्तिनगर इटहरी 20 2, 20 होइन 2 को प्राङ्गण हाम्रो चाहिँ नि गुम्बा यो चाहिँ यसरी छ।
चाहन्छु।
ल यो चाहिँ नि गुरुङहरूको गुम्बा, यो चाहिँ ल यसरी गुरुङको गुम्बा हो यो। तमस्यो युला छौदी गुरुङ महिला राष्ट्रिय परिषद इकाइ समिति गुम्बा यसरी रहेको छ। ल
गाउँले त यहाँ हल्लु।
ठिक छ, एक दिन त हो नि, दाजुभाइलाई एक दिन त सहयोग गर्नु पर्यो यहाँकोले।
लेम तमु लाम्छाने गुरुङ समाजको तमु लोसार तथा दाजुभाइ भेटघाट कार्यक्रमको अवसरमा पाल्नुभएका सम्पूर्ण सुनसरीभरि छरिएर बस्नुभएका लेम तमु लाम्छाने गुरुङ परिवारहरूप्रति म आज यस कार्यक्रमको सञ्चालक लेम तमु लाम्छाने गुरुङ सचिव नारायण कुमार लेम तमुको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। हाम्रो लेम तमु लाम्छाने समाजको खडा भएको पनि आज स्थापना भएको पनि 2 वर्ष बितिसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस 2 वर्षको अन्तरालमा हामीले वार्षिक स्थापना दिवस र पहिलो साधारण सभा पनि हामीले गरिसकेको कुरा सम्पूर्ण हाम्रा लेम तमु परिवारलाई म जानकारी गराउँदै आजको यस औपचारिक कार्यक्रमलाई म अगाडि बढाउँदैछु। र आज यस महत्त्वपूर्ण कार्यक्रमको सभा अध्यक्ष गरिदिन लागि म लेम तमु लाम्छाने गुरुङ समाज सुनसरीका अध्यक्ष श्री शिला लेम तमुज्यूलाई म सभा अध्यक्षको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज हाम्रो यस भव्य समारोहका अतिथि रूपमा हामीले निमन्त्रण गरेर पाल्नुभएका हाम्रा प्रमुख अतिथि तमु एउटा छेउती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य श्री बलिमान गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली अलिक कम्ती भयो हाम्रो परिवारको तर्फबाट र लेम तमु लाम्छाने गुरुङ समाजका केन्द्रीय उपाध्यक्ष श्री खम्बा सिंह गुरुङज्यूलाई म विशिष्ट अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिकै रूपमा लेम तमु लाम्छाने गुरुङ समाजका केन्द्रीय सचिव श्री कमल लेम तमुज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई ब्याजले सम्मान गरिदिनको लागि म हाम्रो जिल्ला सदस्य श्री लक्ष्मी गुरुङज्यू र ममिता गुरुङज्यूलाई हाम्रो अतिथिज्यू र प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई ब्याज लगाई सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिकै रूपमा कोरङ्गे लामा समाज सुनसरीका अध्यक्ष तथा तमुएला सोक्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रका सदस्य श्री केशवमान गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो यस लेम तमु लाम्छाने परिवारभित्र गएको वर्षमा अत्यधिक बहुमतले प्राप्त गरी नेपाली काङ्ग्रेसको तर्फबाट बानमोटे नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री तेजबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता सभापतिलाई
र यसै गरी तमु सेवाला सोक्दी गुरुङ राष्ट्रिय परिषदका तमु सेवाला सोक्दी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री हेमा गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्नु न, बस्नु न, अध्यक्षज्यू बस्नु न।
यसै गरी
मलाई यसरी माग्नुपर्छ त।
तमु सोक्दी गुरुङ राष्ट्रिय परिषद सुनसरी जिल्लाका पूर्व अध्यक्ष तमु सेवाला सोक्दी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष सुनसरीका विष्णुमाया तमुसेवाला अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने अतिथिकै आसन ग्रहणको क्रममा भोटे समाज केन्द्रीय समाजका सदस्य श्री बेलुमला तमुलाई तमुसेलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा तमु सोक्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय पूर्व सदस्य हाम्रा आदरणीय दाई श्री कर्णबहादुर लेम तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भोटे समाज सुनसरीका अध्यक्ष हरिदास गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रिली घले समाज सुनसरीका अध्यक्ष कृपास्वर घले गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गुरुङ बौद्ध गुम्बा सङ्ग्रहालय शान्तिनगरका अध्यक्ष श्री दुर्गा तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ यदि गुम्बाको अध्यक्ष आउनुभएको छैन भने उहाँको प्रतिनिधित्व गरेर आउनुभएका अतिथिलाई म यहाँ आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दै हाम्रो यस लेम तमु लाम्छाने समाज सुनसरी जिल्लाका सल्लाहकार श्री कृपास्वर घले गुरुङ, करेक्सन कृपास्वर लेम तमु तथा तररा लाम्छाने वंश कल्याणकारी समाजका अध्यक्ष श्री कृपास्वर घले गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
घले
यसै गरी
घले सुने त मैले त, घले सुने त।
करेक्सन घले यहाँ फेरि लाम्छाने कहाँबाट भन्दा घलेको पनि छ कि त्यही भएर। यसै गरी हाम्रो सल्लाहकार धरान लाम्छाने वंश समाजका अध्यक्ष हेमबहादुर गुरुङज्यूलाई पनि गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गणेश गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार छविलाल गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यहाँ टोङ्गे लामा समाजका अध्यक्ष श्री कृष्णबहादुर लेगाई समाजका सुनसरीका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै म पुनः अतिथिको आसन ग्रहण गर्ने क्रमलाई म यहीँ ठाडी राख्दै अब भने म कार्यक्रमलाई
दाजुभाइ हो,
गुरु होइन त, बिनुकला आएको छ है, बिनुकला आएको छ।
केन्द्रीय
भोन्डेको।
भोन्डेको केन्द्र
भोन्डेको।
ड्रेसमा आएको छैन। अनि ल भइगयो गर्नु न, ड्रेसमा आएको छैन, यहाँको छ कि छैन?
यहाँ लामै छैन होला।
ए हो,
र भोन्डे समाज केन्द्रीय कोने घोन्डे समाज केन्द्रीय सदस्य श्री बेबुकला तमुसेको यहाँ उपस्थित भएको मैले देखेको छु र उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै र फेरि पनि म
कोने कहाँ ठुलो मान्छे तल बसेको, कुर्सी त अगाडि राख्नुपर्छ क्या र। यो यता
र फेरि पनि हाम्रो निकै धेरै नै अतिथिहरूलाई हामीले निमन्त्रण गरेका छौँ र पाहुनाहरू अतिथिहरू आउने क्रम जारी नै छ र उहाँहरूलाई म अतिथिको आसन गराउने नै छु।
प्याज लाउँदा त यता पो फर्केर आउनुपर्छ।
अब भने हामी राष्ट्रलाई सम्मान गर्दै हार्दिक अनुरोध गर्दै र आजको कार्यक्रम, हाम्रो कार्यक्रम, हाम्रो घरको कार्यक्रम अन्तिम समयसम्म भरिपूर्ण मनोरञ्जन लिएर जानको निमित्त पनि आयोजक जिल्ला कार्य समिति सुनसरीको तर्फबाट यहाँहरूलाई सबैलाई अनुरोध गर्दै र यहाँहरू सबैलाई म राष्ट्रगानमा सहयोग भइदिनको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एम जस्तो क्या, एमआई क्या, एम जस्तो देख्ने म त त्यहाँ होइन रहेछ। यहाँको लामो छैन भने गर्नु नि त, हाम्रो यहाँको छैन नि है, गरेँ नि गर्नु।
सबै प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण यहाँ उपस्थित हाम्रो परिवारहरूलाई र यसै क्रममा हामीले
अर्को दिन
दुई वर्षको अन्तरालमा।
गुरुङ राष्ट्रिय छैन, गुरुङ राष्ट्रिय छ, त्यो नभेटेर यहाँ आइसक्यो, नभेटेर यहाँ त यता न उता भइसक्यो मान्छे।
यहाँ नभेटेर अस्ति यहाँ हामीले मेरो ब्लुटुथ फेरि अन गर्नु पर्दैन, नभए अर्को उसमा छ।
र अब हाम्रो यहाँ हामीसँग अलिकता हामी भाषा अनि
यहाँ लाउनु भइहाल्छ, यहाँ लाउनु न भइहाल्छ, यसमा
यो लाउने रहेछ नि त, यो हाल्नु।
धन्यवाद
धन्यवाद यहाँहरू सबैलाई। र उज्यालो ग्रहण भएको त्यसै आज हामीले 2 वर्षपछि 100 घरभन्दा माथि, 150 घरभन्दा माथि हामी समेट्नु सफल भएका छौँ। उहाँहरू सबैलाई धन्यवाद। धन्यवाद आज हाम्रो प्रमुख अतिथिज्यूलाई। र यसरी नै आज यहाँले हुनसक्छ हामीले लेम तमुहरूको ज्वाइँ भेना कुटुम्ब गर्नुहुन्छ, जसरी यहाँले खुसी दिलले आज हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरेर आज हामीलाई यो उद्घाटनमा बत्ती बालेर उज्यालो बनाइदियो। यहाँलाई धेरै धेरै धन्यवाद। यो बत्ती जस्तै लेम तमु लामथाने गुरुङ समाजहरू यसरी फैलिएर जाओस्, बौलाएर नजाओस्। जहिले राम्रो अब आज हाम्रो यस समाजमा धेरै राम्रो राम्रो काम गर्ने हाम्रो भाइ छोराछोरीहरूलाई पनि हामीले समाज
कार्यक्रमलाई लेम तमु लाम्छाने गुरुङ समाजको चौथो वर्षको भेटघाट कार्यक्रमको प्रमुख अतिथि तमुहेउला छोइती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य बलिमान गुरुङज्यू, त्यसै गरी लेम तमु लाम्छाने गुरुङ समाजका वरिष्ठ उपाध्यक्ष श्री धुम्मा सिंह गुरुङज्यू, त्यसै गरी डायसमा आसन गर्नुहुने हाम्रो सोने भोटाने ढोड्ने समाजका केन्द्रीय सदस्य बिना लेम तमुज्यू, त्यसै गरी कोरेली समाजका अध्यक्ष कृष्णमान गुरुङज्यू, लेघाई समाजका सुनसरी जिल्ला अध्यक्षज्यू, गुम्बाका प्रमुख गुरुजीहरू, ज्येष्ठ सल्लाहकारज्यूहरू, तमेउला छोइती गुरुङ राष्ट्रिय परिषद पूर्व केन्द्रीय सदस्यज्यूहरू र तपाईँ हामी आज उपस्थित हुने सम्पूर्ण मैले मान्नुपर्ने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र लेम तमु लाम्छाने गुरुङ समाजको केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन छाजलो टक्राउन चाहन्छु, यहाँहरूलाई आशीर्वाद टक्राउन चाहन्छु। छाजलो हाम्रो तमु ल्होसार 2081 सभ्य र भव्यताको साथ अघि बढिरहेको छ। अब यसको एक वर्षमा हामी काठमाडौँमा यसै गरी नेपालभरिको सबै लाम्छानेहरू भेला भएर चाहिँ मनाउने तयारीमा लागिरहेको छौँ। सुनसरीले दुई पटक भइसक्यो यसरी नै भव्यताको साथ सफल गरिरहनु भएको, जसलाई सुनसरी कार्य समिति र सुनसरीमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि म मेरो पुनः व्यक्तिगत तर्फबाट र लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट यहाँहरूको अगुवाई, यहाँको रुचि, यहाँहरूको सक्रियताको उच्च मूल्याङ्कन गर्दै लेम तमु लाम्छाने गुरुङ समाजले यो यहाँहरूको मूल्याङ्कन गरिरहेको पनि जानकारी गराउँदछु। त्यसको साथसाथै हाम्रो ल्होसार कार्यक्रम पुस 15 बाट सुरु भएको ल्होसारको अर्थ त यहाँहरू सबैलाई जानकारी नै छ। तसर्थ ल्होसारको अवसर पारेर यो हाम्रो दाजुभाइ बहिनीहरूको भेटघाट कार्यक्रम हामी विशेष गरी मरिमराउ आज पूजामा कतै भेटघाट हुने गरिन्छ अनि त्यहाँ लाम्छाने गुरुङ अरे हो भनिन्छ, त्यति बोलिँदैन। तसर्थ सबै हामी आफन्त हौँ, एउटै दाजुभाइ हौँ। यहाँ विभिन्न थरीको हामी लाम्छानेहरू छौँ, जसलाई समिष्ट रूपमा लेम भनेर अघि चिनिन्छ। लेम्बो लाम्छाने, पोलो लाम्छाने, कली लाम्छाने, राहु लाम्छाने, टड्को लाम्छाने, पहिलो लाम्छाने, चयन, यी विभिन्न लेमहरूभित्र पर्ने हामी लाम्छानेहरूको एउटा छाता सङ्गठन हो रहेको यहाँलाई जानकारी गराउँदछौँ। अझै पनि कतिले यो लेमहरूको लाम्छानेको होइन भन्ने गरेका छन्। तसर्थ ती होइन, हामी सम्पूर्ण लाम्छानेहरूको यो एउटा सङ्गठन हो र यसमा हाम्रो सुनसरीले
र सबैले एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। र किनभने उहाँले एउटा उच्च शिक्षा भन्नेमा स्नातक एकदम उपलब्धि गरेको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै रह्यौँ। र मैले अघि मौलाएर जाओस् बौलाएर कोही नजाओस् मैले अघि नै भनिसकेको छु। र पक्कै पनि हाम्रो परिवारभित्र त्यस्तो नराम्रो विकृति गर्ने कोही लाम्छानेभित्र नहोस् भन्ने कामना सहित उहाँलाई यस सम्मानपत्र गरिएको छ। र यसै गरी फेरि उच्च शिक्षा हासिल गर्ने, मैले पढेन, उच्च शिक्षा हासिल गर्ने उहाँले 2075 सालमा स्नातक तह उत्तीर्ण गर्नुभएका हाम्रा कोषाध्यक्ष, यस समाजका कोषाध्यक्ष लोकमाया तामाङ गुरुङज्यूले पनि त्रिभुवन विश्वविद्यालयबाट 75 सालमा उच्च शिक्षा हासिल गर्नुभएको छ। र उहाँलाई पनि हामीले यस जिल्ला कार्य समितिको तर्फबाट सम्मान गर्नेछौँ र उहाँलाई पनि यस सम्मानपत्र लिदिन लागि अगाडि आइदिन लागि अनुरोध गर्दै र यस सम्मानपत्र वितरण गरिन लागि म हाम्रो।
अतिथि लेम तमु लाम्छाने गुरुङ समाजका केन्द्रीय उपसचिव श्री कमल लेम तमुज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यो फोटो चाहिँ खिच्नु नदिनुलाई एकैछिन यहाँ फोटो खिच्नुपर्ने ग्रुपमा र यो दिएको चाहिँ सबैले गर्नु है। र यसो भन्दै फेरि
यहाँ गर्नु पर्थ्यो नि,
उच्च
देखिएन क्या त्यहाँ।
र फेरि उच्च शिक्षा हासिल 2078 सालमा द्वितीय श्रेणीमा
भयो भयो, यताको
स्नातक तहको उत्तीर्ण गर्नुभएका हाम्रो मगन्दा लेम तमुसेवा गुरुङज्यूले पनि त्रिभुवन विश्वविद्यालयबाट नै द्वितीय श्रेणीमा उत्तीर्ण भई स्नातक तह उत्तीर्ण गर्नुभएको छ। उहाँलाई पनि यस हाम्रो समितिको तर्फबाट सम्मान गर्नेछौँ र उहाँ यस सम्मानपत्र वितरण गर्नको लागि विशिष्ट अतिथि लेम तमु लाम्छाने गुरुङ समाजका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष श्री खम्मा सिंह गुरुङज्यूलाई अनुरोध गर्दै तल गर्नुभयो।
अप्ठ्यारो भयो, तल झार्नु पर्थ्यो क्या।
दिनुको लागि मगन्दा गुरुङज्यूलाई म अनुरोध गर्दै र फेरि स्वास्थ्य क्षेत्रमा मनिषा गुरुङज्यूले न्युरो हस्पिटलबाट बीएससी 2079 सालमा नर्सिङमा उत्तीर्ण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो छोरीलाई र उहाँलाई पनि यस लेम तमु लाम्छाने गुरुङ समाजले सानो एउटा सम्मानपत्र प्रदान गर्दैछौँ र उहाँलाई पनि यस अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि मनिषा छोरी आएको छैन, उहाँको प्रतिनिधित्व बुवा आमा कोही आउनु भएको छ भने म अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको छत्र प्रकाश अनि जानुका गुरुङ हुनुहुन्छ। मनिषा गुरुङ, मनिषा जानुका गुरुङ, जानुका छैन, आमा जानुका र बाबा छत्र प्रकाश लेमतमु।
अहिले दिउँला नि, भएन भने
र यसै गरी उहाँ अहिले बाहिर हुनुहुन्छ, आउनु भएको छ। र यसै गरी फेरि स्वास्थ्य क्षेत्रमै
आछ त छँदैछ,
स्नातक उत्तीर्ण गर्नुभएका
अघिको रहेछ जानु काम।
छोरी छैन। र मनिषा गुरुङज्यूले मैले अघि भनेको न्युरो हस्पिटलबाट बीएससी नर्सिङमा उत्तीर्ण गर्नुभएको छ। उहाँलाई पनि यस लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट सम्मानपत्र प्रदान गर्दैछौँ र यस सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि म हाम्रो निकै नै लेम तमु समाजका जिल्ला समितिका अध्यक्ष श्री शिला तमुसेज्यूलाई म यस सम्मानपत्र हस्तान्तरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
यता यता यता।
र यसै गरी फेरि अर्का बाबा चन्द्रबहादुर लेम तमु गुरुङ, आमा बालकुमारी लेम तमुसे गुरुङका सुपुत्री श्री कृष्ण गुरुङज्यूले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठा धरानबाट 2024मा नर्सिङ विषयमा स्नातक उत्तीर्ण गर्नुभएको छ र उहाँलाई पनि यस लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट उहाँलाई पनि यस सम्मानपत्र प्रदान गर्दैछौँ। र उहाँ छोरी आउनु भएको छैन भने उहाँको बाबा आमा जो आउनुभएको छ उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस सम्मानपत्र वितरण गर्नको लागि चाहिँ हाम्रो धरानमा पहिला लेम तमु लाम्छानेहरूको समाज एक गट्ठा भएर लाग्नुपर्छ र हामीलाई पनि अर्थिक उपदेश दिइदिनु हुने हाम्रो आदरणीय दाई कर्णबहादुर म लेम तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज पनि दाइले यहाँ बाँध्ने मौका पनि पायो। अब धरानमा हाम्रो लाम्छानेको छिटै नै यो अब हामी जिल्लामा आबद्ध हुनेछ भन्दै यस कारणले सम्पूर्ण लेम तमु लाम्छाने गुरुङ समाजको शिर उच्च राख्नुभएको यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट बधाई ज्ञापन गर्दै यो सम्मान पत्र गर्दछौँ।
सक्यो।
र तेजबहादुर गुरुङज्यूको पनि कोही उहाँको प्रतिनिधित्व आउनु भएको छ भने अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। प्रकाश गुरु
ए ल ल, लिइदिनु लिइदिनु।
अनुज अर्जुन ल उहाँको भाइ र अर्को पनि भाइको पनि यसै चाँडै नै यस्तै होस्।
उहाँको भाइ
अहिले ल यो सम्मान पत्र लिनको लागि फेरि पनि म हाम्रो आदरणीय दाई श्री कर्णबहादुर लेम तमुज्यूलाई म अनुरोध गर्न चाहन्छु। ल धन्यवाद र यहाँहरू सबैलाई। र यो हाम्रो प्रमाणपत्र लिनुहुने सम्पूर्ण
होइन, यो मात्रै के फोटो मात्रै अहिले त छोड्दैन।
त्यहीँ उभ्दा हुन्छ नि माथि।
तपाईँले राख्नु भयो यो त अगाडि बाबुको छैन। हौ, तर खोइ कहाँ गरे कसको त हो त्यसरी हो, त्यसरी। ल ल अगाडि हाम्रो अतिथिज्यूलाई अलिक उतापट्टि राख्नु पऱ्यो होइन,
प्रमुख अतिथि यहाँतिर आइदिनु न।
अतिथिवाले यता अलिक बिचमा आउनु।
होइन, ठिक छ ठिक छ ठिक छ।
होइन, बिचैमा।
बिचमा हुँदैन, बिचमा हुँदैन, यता यता।
अलि अलि यता होइन, बिचमा आउँदैन, यता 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 यतापट्टि
यता, ठिक छ, ठिक छ।
भाइ कमला अलिकति जानु त।
अट्छ।
दामी ल दामी
सचिव जानु,
हात हल्ला।
हामी खिचिदिन्छौँ नि। हामी थोत्रे बुढाहरूले खिचेको हुन्छ क्या, हाम्रो चाहिँदैन, धेर आइसक्यो फोटो।
मेरो चाहिँ भरिन्छ कि अहिले।
ल, सम्मानित व्यक्तिहरूलाई हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्दैछु। बडो धन्यवाद छ। उहाँहरूले चाहिँ यसै प्रगति भएको चाहिँ नि हामी देख्न चाहन्छौँ। अझै लाम्छानेहरूबाट डक्टर छैन है, डक्टर हुनु पर्यो भन्ने चाहिँ नि शुभकामना। धन्यवाद।
धन्यवाद सम्मानित व्यक्तित्वहरूलाई
सुनसरी जिल्लाको सचिवज्यू, आज यो बडो राम्रो भन्नु पर्यो, तर के भने भाषण सुन्न मान्छे मान्दैनन्, गीतहरू भयो भने चाहिँ सबै आउँछन् होइन। त्यसो भएको हुनाले आज लेम तमु लाम्छाने गुरुङ समाज सुनसरी जिल्लाका अध्यक्षज्यू र तमु छोदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्यज्यू र डाइसमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू र लेम तमु लाम्छाने समाज सुनसरीका पदाधिकारी तर सदस्यज्यूहरू, साथै सुनसरी जिल्लामा रहेका सम्पूर्ण लेम तमु लाम्छाने गुरुङ समाज सुनसरी जिल्लाका सम्पूर्ण मैले मान्नुपर्ने दाजुभाइ, आमा, बाउ, भाइ बहिनी, बुहारी,
धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको समयको बावजुद पनि
एकछिन नलैजाउँ न है तेरि,
अतिथिले बोल्न गाह्रो
है
हाम्रो कार्यक्रमलाई सहज रूपमा स्वीकार गरेर पाल्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँको महत्त्वपूर्ण भनाइ राखिदिनको लागि आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि श्री
यताडै जाउँ न, यताडै भाइ भाइ अहिले कुर्सी नलैजाउँ न है।
बलिमान गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथिको र अध्यक्ष पालो त यस्तै हो, सकिन्छ।
सबै पुग्नेछ नि हाम्रो।
लेम तमु समाज लामिछाने गुरुङ समाज जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष जिल्ला तमुज्यू र तमु युला सोल्टी तमुस्यो केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष जिल्ला तमुज्यू, केन्द्रीय तमु युला सोल्टी केन्द्रीय कार्य समितिका निवर्तमान केन्द्रीय सदस्य
भित्रै खाउँ न, भित्रै।
केन्द्रीय समितिका निवर्तमान गुरुङज्यू र तमु युला सोल्टी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका कोषाध्यक्ष विष्णुमाया गुरुङज्यू र तमु युला सोल्टी गुरुङ राष्ट्रिय परिषद तमुस्यो महिला समितिका अध्यक्ष हेमु तमुज्यू र लामिछाने समाजका विभिन्न तह र तब्कामा बसेर आफ्नो कार्य कुशलता सफलता गरिरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र लामिछाने तमु समाजले निमन्त्रणा गरेर आफ्नो व्यस्तताको समयलाई पनि थाती राखेर यहाँ पाल्नुभएका तमु गुरुङहरू र थर समूहका सम्पूर्ण थर समूह कार्य समितिका सदस्यहरू र लाई म केन्द्रीय सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र म बलिमान गुरुङ बज्यू गुरुङको तर्फबाट यहाँहरू सबैलाई तमुलोसार 2081 मुप्रीलोलाई विदाई र सप्रीलोलाई स्वागत भन्दै यहाँहरू सबैलाई स्याझालो नमस्कार टक्र्याउन चाहन्छु। आज यहाँहरूले मलाई तमु लेम समाजले मलाई यो एउटा विशिष्ट श्रेणी अथवा सम्मान दिनुभएको छ। म यहाँहरूको सम्मान कहिले पनि बिर्सने छैन। मैले मेरो जीवनमा सायद प्रमुख अतिथिको रूपमा यो एउटा पहिलो अवसर होला। यहाँहरू सम्पूर्ण लेम तमु समाजलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँ तपाईँहरूसँग धेरै कुरा गर्नु छैन। अघि अग्रज मेरा गुरु भनौँ खम्बसिंह दाईले नै सबै कुरा यहाँहरूलाई अवगत गराइसक्नु भएको छ र म त आज तपाईँहरूसँगलाई शुभकामना दिन मात्रै, तपाईँहरूको यो समाज जहिले पनि कहीँ कहिले पनि तपाईँहरूको योमा खटपट नआओस्, तपाईँहरूको सम्बन्ध सुमधुर होस्, यो आकाशमा सूर्य र चन्द्र जस्तो अटल भइरहोस्। तपाईँहरू आफ्नो भाइ बहिनीहरूलाई पुस्ता हस्तान्तरण गर्दा पनि काम पनि गर्नुहोला। यो लामिछाने समाज यो अथवा थर समूहको एउटा उदाहरण बन्न सक्नुहोस् भन्ने यो शुभकामना यहाँहरूलाई टक्र्याउन चाहन्छु। र म आज तपाईँहरूसँग धेरै समय लिँदिनँ, त्यसैले म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय।
कताको हौ चिज? लेम तमु लाम्छाने गुरुङ समाज अन्तिम चरणमा हाम्रा नानीहरूले अन्तिम चाहिँ उ गर्दैछ र अब खाना त्यो चाहिँ सुरु भएको छ। हेर्नुहोस्, यी सबै हाम्रो परिवार सुनसरी जिल्लाको लेम लाम्छानेहरूको परिवार र हेर्नुहोस् ल है। ल ल, आज खाना चाहिँ भेडाको मासु टन्नसँगले खाने, बडो रमाइलो छ।
लाम्छानेको सन्तानहरू, लेमका सन्तानहरूले आज चाहिँ भेडाको मासु पड्कायो, खायो, रमाइलो छ है। ल हाम्रो सन्तानहरू भेट भयो आज, खुसी लागेको छ। ल है, सबै हाम्रो लाम्छाने सन्तान भेट भयो, खुसीको कुरा। नमस्ते, ह्याप्पी लोसार। ल सबैजना हाम्रो लाम्छानेलाई दाजुभाइ बहिनी नानीहरू बुहारीहरूलाई सबैलाई चाहिँ लोसारको शुभकामना, आमाहरूलाई। ल है त। ले ल्यायो पारा, आयो आयो, ठिक छ। ल है,
हेलो, धन्यवाद हाम्रा चेलीहरूलाई। र यति सन्दर्भमा अब हामी पूर्वतर्फबाट
यो चाहिँ गतिलो रहेछ है, यो चोर छ है यो चाहिँ।
म त उहाँलाई यसो भनेर सम्बोधन गर्छु।
हुर हुर
लेम तमु लामिछाने गुरुङ समाज सुनसरी जिल्लाको 2081 को तमु लोसार इटहरी सुनसरी शान्तिनगरको श्री बुद्ध गुम्बा हलमा आज सम्पन्न भएको छ। र यस कार्यक्रमका प्रमुख अतिथि तमु छोती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य बलिमान गुरुङज्यू, विशेष अतिथि लेम तमु लामिछाने गुरुङ समाजका उपाध्यक्ष धर्मसिंह गुरुङज्यू र यसै गरेर विशेष अतिथि लेम तमु लामिछाने गुरुङ समाजका महासचिव कमल तमुज्यू र लेगे तमु समाजका केन्द्रीय सदस्य हिरा गुरुङज्यू र कोने भुन्ने भोटाने तमु समाज सुनसरी जिल्ला अध्यक्ष हरिदास गुरुङज्यू र कोने भोटाने केन्द्रीय सदस्य बिनुकला तमुसेज्यू र तमुसे छोती गुरुङ राष्ट्रिय परिषद महिला सुनसरी जिल्ला अध्यक्ष हेमा तमुज्यू र तमु छोती गुरुङ राष्ट्रिय परिषद सुनसरी जिल्लाको सदस्य विष्णुमाया तमुज्यू र यस लेम तमु लामिछाने गुरुङ समाजका जिल्लाका सल्लाहकार कृपास्वर तमुज्यू र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर डाँसमा आसन गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सुनसरीभरि इटहरी, तररा, प्रकाशपुर, शान्तिनगर, धरानदेखि आउनुभएका सम्पूर्ण लेम तमु दाजुभाइ दिदीबहिनीहरूलाई म शिला गुरुङको तर्फबाट र लेम तमु लामिछाने सुनसरी जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक
तेर्सो बनाउनु पर्ने छ टिभीमा हेर्नुलाई।
चाहन्छु। र लेम तमु लामिछाने गुरुङ समाजको लोसर तथा भेटघाट कार्यक्रम हामीले योभन्दा अगाडि पौषको 28 गते राखेका थियौँ र हाम्रा सुनसरी जिल्लामा हाम्रा लेम तमु दाजुभाइ नै हामीलाई दुःख परेको हुँदा हामीले माघ 5 गते सारेर आज सम्पन्न गरिरहेका छौँ। र यहाँहरू आएर शुभकामना आदान प्रदान भेटघाट कार्यक्रम एकदम सबैजना आइदिनु भयो हर्षको साथ। यो हाम्रो अवसर हो। यो यसरी अब हामीले सुनसरी लेम तमु लामिछाने दाजुभाइले सङ्गठित गरेर मात्रै हुँदैन, बेला बेलामा हामी भेट गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले हामीले विगतका 2 वर्षदेखिको अब हामीले स्थापना दिवस पनि मनाउँदै आइरहेका छौँ र विगत गएको वर्षमा पनि हामीले लोसर पर्व यही हलमा मनाएका थियौँ। र यो शान्तिनगर गुम्बा र यहाँका हाम्रा लेम तमु दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यहाँ समितिको तर्फबाट। र हामीले यो लेम तमु लामिछाने गुरुङ समाज सुनसरी जिल्लाको तर्फबाट हामीले यो गुम्बालाई चाहिँ अब हामीले 5 थान कुर्सी दिने हाम्रो साथीहरूसँग निर्णय भएका छौँ। र अब हामीले उहाँलाई चाहिँ अब हामीले कुर्सी 5 थान चाहिँ यो कार्यक्रम गरे बापत उहाँले हल हामीलाई उपलब्ध गराए बापत हामीले उहाँलाई दिने यहाँलाई मैले जानकारी गराएँ। गुम्बा समिति अध्यक्ष दुर्गा दाई कहाँ हुनुहुन्छ उहाँलाई जानकारी गराएँ। र आज हामी हाम्रो नानीहरू लेम तमु लामिछानेका नानीहरू पनि हाम्रो इन्जिनियर, डाक्टर, नर्स सबै यसमा उत्तीर्ण भएका छन्। उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। आउने दिनमा अरू नानीहरूले पनि यस्तै यस्तै इन्जिनियरहरू हासिल गरोस् र जनप्रतिनिधिमा पनि अब हाम्रो वडा अध्यक्ष प्रकाशपुरमा तेजबहादुर गुरुङ हुनुहुन्छ, उहाँलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ आज यहाँ भए पनि उहाँको दाइ हुनुहुन्छ, उहाँको मार्फत उहाँलाई चाहिँ मेसेज पुर्याइदिनुहोस्। हामी लेम तमु लामिछाने गुरुङ समाजको तर्फबाट उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफलता होस् भन्न चाहन्छु। र आज हामीलाई हाम्रो घर उज्यालो गर्नका लागि हामीलाई घरमा छोरी छैन भने घरको त्यति सौन्दर्य हुँदैन। त्यस्तै आज हाम्रो चेलीहरू तरहराबाट हाम्रो चेली बिनुकला शशी उहाँको टिम आएर हामीलाई एकदम लोसर कार्यक्रम एकदम उज्यालो गरिदिनु भएकोमा मेरो हृदयदेखि नै यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लगायत
र हाम्रो लेम तमु लामिछानेको तर्फबाट पनि बधाई तथा शुभकामना। यसरी नै यहाँहरूले यसरी नै आफ्नो कला प्रस्तुत गर्दै जानुहुन म अनुरोध गर्दछु।
लेम तमु लामिछाने गुरुङ समाज जिल्ला कार्य समिति सुनसरी 81 सालको लोछार तथा लेम लामिछाने तमा गुरुङको दाजुभाइ भेटघाट कार्यक्रमको रमाइलो हेर्नुहोला। ल रमाइलो गर्दै हुनुहुन्छ हाम्रो छोरीहरू, बुहारीहरू, हाम्रो ज्वाइँहरू, भाइहरू। ल र रमाइलोसँगले आउँ है, सबै नाचौँ है, यस्तो मौका पाइँदैन। ल देश विदेशमा रहेका सम्पूर्ण हाम्रो चाहिँ नि लाम्छाने लेम तमुहरू, लेम तमु लाम्छाने गुरुङ समाज, देशमा रहेका लेम लाम्छानेहरू र चाहिँ युकेमा भएका सम्पूर्ण लाम्छानेहरू, लेम तमु लाम्छाने गुरुङ समाज, युके समाज, हङकङ समाज, सबैमा चाहिँ नि शुभकामना। यो भनेको सुनसरी जिल्लाको लेम तमु जिल्ला कार्य समितिको आयोजनामा यहाँका अध्यक्ष शिला कुमारी गुरुङ र सचिव नारायण गुरुङको सक्रियतामा अघि बढिरहेको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। हाम्रो सचिव नारायण, सदस्य सचिव हाम्रो सदस्यहरू फरक फरक गरेर नाचिरहेछ। ल रमाइलो। आयोजक लेम तमु लाम्छाने गुरुङ समाज जिल्ला कार्य समिति सुनसरी, जिल्लैभरिको लाम्छानेहरूको यो चाहिँ लोसार पर्व, लोसारको चाड पर्व। ल हेर कति रमाइलो। सुनसरी जिल्लाको अध्यक्ष, हाम्रा सुनसरी जिल्लाको सचिव, लेम तमुको सचिव, लेम तमु सुनसरी जिल्लाको सल्लाहकार कृपाश्वर गुरुङ फुर्तीले नाचिरहेको छ, हेर्नु होला। ल है, उइ, ल है। भोक लाग्यो भने सुन्तला छ है, अगाडि खाऊ, रोटी खाँदा जिल्ला चाहिँ गरौँ न हौ।